खुसी हुनुहुन्छ?
खुसी छौँ, आनन्दित छौँ।
आनन्दित हुनुहुन्छ? प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ।
आनन्द गर, आनन्द गर।
बाइबलले कहिले पनि प्रभुमा कहिले कहिले आनन्द गर भन्दैन, सधैँ भन्छ।
आमेन, हालेलुया,
सधैँ प्रभुमा सधैँ आनन्द गर भन्छ। हालेलुया। ल, आनन्दित हुनुपर्छ हामी परमेश्वरमा।
हालेलुया,
अस्ति हामीले गएको हप्ता है, हामीले गएको हप्ता परमेश्वरको वचन देखिरहेको थियो मत्तीको पुस्तकबाट, होइन? मत्तीको पुस्तकबाट कसरी इनाम पाउँछ, परमेश्वरबाट कसरी इनाम पाउँछ भन्ने कुरा आज है हामीले गुप्तमा परमेश्वरलाई जब दिन्छौँ अनि गुप्तमा देख्नुहुने तिमीहरूको पिताले तिमीहरूलाई इनाम चाहिँ कसरी दिन्छ भनेको थियो, खुल्लाम खुल्ला। हालेलुया। सुन्नुभयो होला त्यो वचन तपाईँहरूले, थाहा छैन? बुझ्नुभयो? गुप्तमा जब देख्नुहुने परमेश्वर, गुप्तमा गर्नुपर्छ हामीले। फेरि पढिदिनुहोस् मत्ती 6 अध्यायको 1बाट। त्यसलाई नै आज बाँकी छ, आज हामी त्यहाँबाट फेरि हामी जानेछौँ। यसको दोस्रो पार्ट भन्दा पनि हुन्छ। पढिदिनुहोस् त, टिबिएस बाइबलमा पढ्नुहोस्, कसैले हिन्दीमा पनि पढिदिनुहोस्।
एकबाट। सावधान रहो।
मत्ती 6 अध्यायको
एक।
1बाट पढिदिनुहोस् न।
सावधान रहो, तुम मनुष्यों को दिखाने के लिए अपने धर्म के काम करो, नहीं तो अपने स्वर्गीय पिता से कुछ भी फल ना पाओगे।
त्यस पछाडि
इसलिए जब तुम दान करे तो अपने आगे तुरही ना बजा।
तुरी नबजा भनेको चाहिँ मतलब मैले त्यो, मतलब, के भन्छ, हल्ला नगर, मतलब मैले यति दिएको, उति दियो मैले, नखोज, मतलब भने चुपचाप। अझै पढ्दै जानुहोस्।
जैसा कपटी सभाओं और गलियों में करते हो,
कपटी करते, एक काम चाहिँ कौन करते? कपटी करते। मतलब भन्नुको खोजेको चाहिँ कपटी आजको डेटमा पनि छ कपटीहरू चर्चमा। हालेलुया। हामी चाहिँ त्यो कपटीको गिन्तीमा आउनु हुँदैन। आमेन। हालेलुया। आज भी है वो चर्च में कपटी लोग है।
हालेलुया।
हाँ, कपटी लोग क्या करते हैं? देख के
गलियों में,
लोग से, आत्म इंसान से, लोगों से प्रशंसा चाहते हैं। मानिसबाट के गर्न चाहन्छ भने चाहिँ प्रशंसा गरेको चाहन्छ। हाँ, मेरो नाम लेखिदिएन। त्यस पछाडि
ताकि लोग उनकी बड़ाई करे,
ताकि लोग उनकी
बड़ाई करे, तारीफ करे।
तारिफ करे, बढाइ करे, यस्तो चाहन्छ भने आजको डेटमा पनि धेरै चर्चहरूमा छ यस्तो मान्छेहरू। अब त्यो क्याटेगोरीमा, त्यो ग्रुपमा, त्यो झुन्डमा तपाईँ र म चाहिँ हुनु हुँदैन भन्नु खोजेको मैले। आमेन। हालेलुया। मान्छेबाट तारिफ खोज्छ। त्यस पछाडि अझै तल,
मैं तुमसे सच कहता हूँ
लेकिन मैं तुमसे सच कहता हूँ,
कि वे अपना फल पा चुके।
वही उनके फल पा चुके, पाइसक्यो। म तिमीलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो फल पाइसकेको छ। हालेलुया।
आमेन।
पाइसक्यो। कुन कताबाट पाइसक्यो थाहा छैन। त्यो मान्छेहरूले चाहिँ परमेश्वरले दिनै पर्दैन। त्यो आफ्नै तारिफ खोज्ने मान्छेले चाहिँ मेरो नाम यहाँ लेखिदिएन, मैले यति दिएको थियो, मेरो नाम उच्चारण गरिदिएन, मैले यो चर्च बनाउँदा यति डोनेसन दिएको थियो, मेरो नाम त्यो लिस्टमा आएन भन्नेलाई चाहिँ, भन्ने मान्छेको चाहिँ के भन्छ, इनाम पाइसकेको छ। हो नि कताबाट त परमेश्वरले दिनै पर्दैन। अझै त्यस पछाडि
परंतु जब तू दान करे
परन्तु तर जब तिमीहरू दान गर्छौ, जब तिमीहरू दिन्छौ,
तो जो तेरा दाहिना हाथ करता है
जो दाहिने हात करता है, जो दाहिने हातले गर्छ,
उसे तेरा बायां हाथ ना जानने पाए,
उसे तेरा बायाँ हात नजान्ने पाए, थाहा नपाओस् त तेरो देब्रे हातले। त्यसपछि अझै कन्टिन्यू, ताकि तेरा दान, वाह क्या रहे,
ताकि तेरा दान गुप्त रहे, गुप्त रहे,
गुप्तमा।
वाह क्या मजाले भन्दो रहेछ।
गुप्त रहे,
नेपालीमा के भनेको, गुप्तै भनेछ, गुप्त रहे, ताकि तेरा दान गुप्त रहे,
गुप्त रहे।
आमेन, हालेलुया,
सेपरेट रहे। हालेलुया। गुप्तमा हुनुपर्छ। त्यस पछाडि
और जब तेरा पिता जो गुप्त में दिखाता है
जो तेरा पिता जो गुप्त में है, जो गुप्त से देखता है,
तुझे प्रतिफल देगा।
तुझे प्रतिफल देगा।
आमेन, हालेलुया।
नेपाली पढ्दैन, हिन्दीमा हेर न, हिन्दीमा पनि क्लियर छैन। कैसे प्रतिफल देगा? हाँ? गुप्तमा देगा नहीं, खुल्लाम खुल्ला। कति पद हो त्यो?
एक।
4।
4 पढ्नु त नेपालीमा, उयस नेपालीमा टिबिएसमा पढ्नु त, कोसँग टिबिएस बाइबल? ल।
म पढेर सुनाइदिन्छु ल। तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नुहुने तिम्रा पिता आफैले, अरूले होइन है, पिता आफैले तिमीलाई खुल्लाम खुल्ला इनाम दिनुहुनेछ। हालेलुया।
Amen. Hallelujah.
जब हामी गुप्तमा गर्छौँ नि, इनाम चाहिँ परमेश्वरले खुल्लाम खुल्ला दिनुहुन्छ।
Amen.
आमेन, हालेलुया। हाम्रो परमेश्वर चाहिँ यसो लुकाएर दिने होइन, खुल्लाम खुल्ला। आमेन। ओके,
Amen.
अनि त्यो आज यो वचन हामीले गएको हप्तामा हेरिराखेको थियौँ। साँच्ची नै आज पनि हामी कन्टिन्यू गर्नेछौँ। ओके, पहिलो दोस्रो कोरिन्थी 8:9 पढ्नुहोस्। आज चाहिँ यहाँबाट म सुरु गर्छु। दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद हिन्दीमा पनि पढ्नुहोस्, नेपालीमा पनि पढ्नुहोस्। परमेश्वरको के आज धेरै मानिसहरूलाई नि परमेश्वरको इच्छा पनि थाहा छैन। प्रिय हो, म चाहन्छु हामीलाई परमेश्वरको इच्छा थाहा हुनुपर्छ। धेरै क्रिस्चियन मान्छेहरूलाई, धेरै प्रभुको जनहरूलाई परमेश्वरको इच्छा पनि थाहा छैन। आज मैले धेरैजनालाई मैले बात गरेको सुनेको छु, परमेश्वरको इच्छा के छ होला मेरो जीवनमा, प्रार्थना पो गर्छ, भनिबस्छ। जान्नुपर्छ हामीले परमेश्वरको इच्छा के छ। आमेन, हालेलुया, आमेन। परमेश्वरको इच्छा के छ हाम्रो जीवनमा? हामी राम्रो बनेको, हामी दानी बनेको, हामी धनी बनेको, एक दोस्रोलाई उद्धार दिएको।
Amen. Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
परमेश्वरको इच्छा यो छ। हामी गरिबी भएको, हामीमा पुरा के भन्छ त्यो नेपालीमा भन्दा टुमटुम अभावमा बसेको, अरूलाई दिने मन छ नि, मन त छ नि, धन छैन। यो यस्तो इच्छा छैन। सुन्नुभएको नि तपाईँले, धन त छ नि, के अरे मन त छ नि, के छैन?
Amen.
धन छैन।
यो परमेश्वरको इच्छा होइन।
Amen. Hallelujah.
हालेलुया। यो
Hallelujah.
Hallelujah.
परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा चाहिँ यो हो कि धन पनि छ दिनु, मन पनि। आमेन, हालेलुया।
Amen.
Amen.
Hallelujah.
Amen.
हो कि भन्नुहोस् न। त्यस कारण हामीले परमेश्वरको इच्छालाई पनि बुझ्नुपर्छ। आज कोही कोही क्रिस्चियन मान्छेहरूलाई, कोही क्रिस्चियन जवान भाइ बहिनीहरूलाई सोध्नुपर्छ, तपाईँ पढ्दै गरेको नानीहरूलाई अब तपाईँ यो कलेज पढेपछि यो सकेर के गर्ने भन्नुपर्छ। थाहा छैन, परमेश्वरको इच्छा के जे छ त्यही गर्छु है, थाहा छैन। हालेलुया।
Hallelujah.
थाहा छैन। आमेन, हालेलुया। थाहा छैन भाइ, तपाईँ के गर्नुहुन्छ पढिसकेर?
Hallelujah.
थाहा छ। आमेन, हालेलुया। किन पढेको यत्रो खर्च गरेर?
Hallelujah.
मैले सोधेको थिएँ एकजना बहिनीलाई, क्लास 12 पढ्दै हुनुहुन्थ्यो, अब यस पछाडि चाहिँ के गर्ने बहिनी भनेको त थाहा छैन, परमेश्वरको इच्छा जे छ त्यही गर्छु अरे। के छ परमेश्वरको इच्छा? लु के छ होला? लु 12 सकेर अब उता के छ, के थियो होला परमेश्वरको इच्छा? अझै पढोस्, हालेलुया, राम्रो काम गरोस्, उन्नति गरोस्, हालेलुया, परमेश्वरको महिमा गरोस्।
Hallelujah. Hallelujah.
आमेन।
Amen.
यो त परमेश्वरको इच्छा हो। अब यति नै पढेर खत्तम होस्, त्यहाँदेखि एउटा केटा पक्रेर जाओस्, जिन्दगी बर्बाद होस्, यस्तो इच्छा छ परमेश्वरको? छैन।
Right.
आमेन।
Amen.
त्यसकारण मेरो प्रिय, आज परमेश्वरको इच्छा हामीले जान्नुपर्छ।
Amen. Hallelujah.
भनेर मात्रै हुँदैन, तपाईँको इच्छा पुरा होस्। कति भनेको छ आज मान्छेले, त्यो येशूले सिकाएको प्रार्थना गरिरहेको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्, जस्तो तपाईँको स्वर्गमा जस्तो इच्छा त्यस्तै यस पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। अब के हो इच्छै थाहा छैन। फेरि तपाईँको जीवन परमेश्वरको के इच्छा छ भाइ? थाहा छैन। खै के इच्छा छ हौ? हालेलुया, हालेलुया।
Hallelujah.
आज परमेश्वरले मान्छेलाई नोकरी दिन्छ, राम्रो काम दिन्छ, राम्रो बिजनेस दिन्छ, राम्रो पत्नी दिन्छ, राम्रो पति दिन्छ, राम्रो चर्च दिन्छ, राम्रो पास्टर दिन्छ, तर पनि इच्छै थाहा छैन किन दिएको होला? राम्रो होस् भनेर। आमीन, हालेलुया।
Amen.
Hallelujah.
Hallelujah.
उन्नति होस् भनेर, परमेश्वरलाई पनि दियोस् भनेर।
Amen.
पढिदिनुहोस् त दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद। हालेलुया।
8 9।
ओ जिसस।
किनकि हाम्रा प्रभु यीशु
किनकि हाम्रो प्रभु येशू, के अरे फेरि सुरु चाहिँ,
किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह
किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह
तिमीहरूलाई थाहा छ।
तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई थाहा छ।
उहाँ धनी हुनुहुन्थ्यो।
उहाँ धनी हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट के हुनुहुन्थ्यो?
Nani?
धनी।
धनी। तर आज के भन्नु, विश्वासीहरूले येशूलाई गरिब बनाएर, उहाँ गरिब हुनुहुन्थ्यो नि, मरियम र जोसेफ गरिब हुनुहुन्थ्यो, त्यसै कारणले गाईको ग्वालीमा जन्मेको भन्छ त फेरि। खै मुखमा हानिदिनु जस्तो भनेर। Hallelujah, praise the Lord, hallelujah.
Hallelujah.
होइन, त्यस गरिब भएर ग्वालीमा जन्मेको होइन। एक नम्बर त वचन पुरा गर्नका लागि, किनभने उहाँ गरिब भएर जन्मिने प्रभु हुनुहुन्छ। आमेन, हालेलुया।
Amen.
धर्मशास्त्रलाई पुरा गर्नका लागि।
Hallelujah.
दुई नम्बर त रुम नपाएर। हालेलुया।
Amen.
त्यो दिन त्यो येशू जन्मिने समयमा रुम प्याक थियो, सेन्ससको कारणले गर्दा सबै जग्गाबाट यरूशलेममा मान्छे आएको थियो।
Hallelujah.
अब डेलिभरी हुने समय आयो। गरिब भएर होइन, मरियम र जोसेफ गरिब भएर होइन, हालेलुया।
हालेलुया।
उहाँ धनी हुनु भएर पनि,
तरै पनि
तरै पनि, सबैले भन्नुहोस् न, तरै पनि, उहाँ धनी हुनु भएर पनि, तरै पनि
तरै पनि
तिमीहरूका खातिर, तिमीहरूका खातिर,
कसको लागि अरे? तिनीहरूको खातिर, तिमीहरूको खातिर, तिमीहरू न तिनीहरू, तिमीहरूको खातिर।
तिमीहरू
मतलब को तिमीहरू चाहिँ? हाम्रो खातिर, मेरो खातिर। पावलले भनेको यो कोरिन्थीको चर्चलाई, मण्डलीलाई। अहिले मैले पनि अब के भन्छ असमको एरी सालबारीको मण्डली लेख्नु पऱ्यो भने त्यस्तै लेख्छु म पनि। आमेन, हालेलुया। तिमीहरूको खातिर
उहाँ गरिब हुनुभयो ताकि
के भन्नुभयो?
उहाँ गरिब हुनुभयो,
वाह, के भन्नुभयो?
गरिब
गरिब
के भन्नुभयो? हाम्रो खातिर। जोसेफ र मरियम के भन्छ गरिब भएर यीशु मसीह के भन्छ गाईको ग्वालीमा जन्मेको होइन, हाम्रो खातिर। ल त्यसो भए किन फेरि के को खातिर? के मतलब हाम्रो के खातिर? ल के अझै कम्प्लिट भएको छैन।
हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुनु सक।
ताकि उहाँको गरिबीबाट तिमीहरू धनी। परमेश्वरको इच्छा के रहेछ?
आमेन।
अब बुझ्नुभयो परमेश्वरको इच्छा के रहेछ? हामी धनी हुन सक।
आमेन।
प्रोस्पेरिटी टिचिङ भन्नुहोस् कि जेसुकै टिचिङ भन्नुहोस्, हालेलुया। परमेश्वरको इच्छै छ हामी धनी हुनुपर्छ। हालेलुया। यो पवित्र आत्माले लेखेको यो बाइबल। यो दोस्रो कोरिन्थी 8:9 पद कसले लेखेको भने यो त पावलले लेखेको नि, पवित्र आत्माले होइन, यो पवित्र आत्माले लेखेको। आमेन। चाहन्छ कि हामी धनी भएको।
आमेन।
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 तिमीहरू धनी हुन सक, धनी हुन सक।
हुन सक।
वाउ। अब धनी हुनु पाप रहेछ? होइन, हामी धनी हुनुपर्छ, यो परमेश्वरको इच्छा हो।
आमेन। हालेलुया।
उहाँको गरिबीबाट धनी।
तिमीहरू धनी हुन सक। उहाँ गरिब भएर पनि, के भन्छ, यीशु ख्रिस्ट धनी हुनु भएर पनि तिमीहरूको लागि के बन्नुभयो? गरिब बन्नुभयो, ताकि उहाँको गरिब बन्नुबाट तिमीहरू हामीहरू धनी हुनु सक।
आमेन।
हालेलुया।
Amen.
धनी हुनुपर्छ।
Hallelujah.
आमेन। हालेलुया।
हालेलुया।
हो कि होइन? धनीले दिन्छ न गरिबले दिन्छ भन्नुहोस् त? बेसी कसले दिन्छ? धनीले दिन्छ गरिबले दिन्छ?
धनीले।
आमेन।
आमेन।
Amen.
होइन नि, बाइबलमा त गरिबले दिएको जस्तो नभन्नुहोस् फेरि। हालेलुया।
हालेलुया।
धेरैजना फेरि यस्तो ट्यालेन्ट छ नि मान्छेहरू, विश्वासीहरू फेरि। तर हामी चाहिँ राज्यमा भएको कारणले गर्दाखेरि सत्य बोल्नुपर्छ। आमेन। हालेलुया। हामी चाहिँ धर्ममा होइन, हामी चाहिँ राज्यमा भएको कारणले गर्दा। धर्ममा चाहिँ के हुन्छ थाहा छ सुन्नुहोस् है, ए फर एप्पल भन्छ अरे मास्टरले चाहिँ। अनि फेरि त्यो धर्ममा चाहिँ नि ए फर एप्पल भन्दाखेरि नि ए फर एन्ट भन्छ अरे। एप्पल मात्रै हुँदैन नि, एन्ट पनि हुन्छ नि त। बी फर बल भन्दाखेरि चाहिँ बी फर बेबी भन्छ अरे त्यो अर्कोले चाहिँ। धर्ममा चाहिँ यस्तो हुन्छ सुन्नुहोस् है। तर राज्यमा चाहिँ ए फर एप्पल भन्दाखेरि स्टुडेन्टले पनि ए फर एप्पल नै भन्छ। हालेलुया। बी फर बल भन्दा बी फर बल नै भन्छ। आमेन। हालेलुया।
Amen. Hallelujah.
आमेन। हालेलुया।
हालेलुया।
बुझ्नुभयो? त्यस कारण मेरो प्रिय, आज परमेश्वरले तपाईँ र मलाई धनी भएको चाहनुहुन्छ, हामीलाई धेरै दिएको चाहनुहुन्छ। हालेलुया। अन्त धेरै कसले दिनु सक्छ? धनीले गरिबले? धनीले। अनि यो धर्ममा चाहिँ गरिबले भन्छ, बाइबलमा त गरिबले दिएको छ त, अनि विधवाले होइन। त्यहाँ त यीशुले भन्यो सबभन्दा बेसी यसले यो विधवाले दियो भनेको छ, हो कि होइन? त्यो अर्को यसमा भनेको सबभन्दा बेसी भनेको चाहिँ मतलब भएको सबै दिएको,
सारा जीवन नै दियो।
भएको सबै दिएको। आमेन।
आमेन।
मसँग 10,000 थियो, मैले 5,000 दियो अरे। उदाहरणको लागि सुन्नुहोस् है, मसँग 10,000 रुपियाँ थियो, मैले प्रभुलाई कति दियो? 5,000 थियो अरे। अनि के भन्छ, हाम्रो सन्जु भाइसँग, सन्जुसँग चाहिँ के भन्छ, उसँग चाहिँ कति थियो? 2,000 थियो, 2,000 नै दिनुभयो। आमेन।
आमेन।
मसँग 10,000 थियो, मसँग 10,000 थियो, मैले 10,000बाट 5,000 दियो, धेरै दियो नि त, 5,000 दियो। वाउ, हालेलुया। अनि एकजना भाइसँग चाहिँ कति थियो? 2,000 थियो, बाँकी सबै 2,000 नै थियो। कति दिनुभयो? 2,000 नै दिनुभयो। अब मान्छेको नजरमा चाहिँ कुन बेसी हो? 2,000 न 5,000?
हालेलुया।
5,000 बेसी हो। तर परमेश्वरको नजरमा चाहिँ त्यो 2,000 बेसी हो, किनभने उसले भएको सबै दिनुभयो। हालेलुया।
Amen.
त्यही भन्नु खोजेको।
Hallelujah.
आमेन।
आमेन।
त्यो गरिबले बेसी दियो भनेको त्यही भन्नु खोजेको। आमेन, हालेलुया।
हालेलुया।
गरिब भएर पनि के अरे धनी भएर के हुनुभयो अरे येशू मसीह?
गरिब।
गरिब ताकि उहाँको गरिबीद्वारा तिमीहरू धनी हुन सक।
कसको लागि? ताकि उहाँको गरिबपनबाट हामीहरू
धनी
धनी।
धनी हुनुपर्छ।
हुन।
हालेलुया।
हालेलुया।
ओके, हालेलुया। म एउटा वचन हो, एउटा वचन के भन्छ, हितोपदेश, नीति वचन, हितोपदेश 23:4 पढ्नुहोस् त। अब कसरी धनी हुने त हामी? त्यसो भए परमेश्वरको इच्छा धनी हुन सक भनेको छ यहाँनिर। आमेन। चाहन्छ परमेश्वर तपाईँ र म धनी भएको, धेरै दिएको। हालेलुया। पढिदिनुहोस् त बाइबलले के के भन्छ। यहाँ भन्छ फेरि तिमीहरू धनी हुन सक। उहाँ धनी हुनु भएर पनि तिमीहरू लागि गरिब हुनुभयो ताकि उहाँको गरिबपनबाट तिमीहरू धनी हुन सक भन्छ। फेरि यहाँनिर चाहिँ फेरि यता आएर हितोपदेशमा भन्छ, फेरि त्यो पनि पवित्र आत्माले लेखेको वचन, यो पनि पवित्र आत्माले लेखेको। के भन्छ 23:4।
23को 4।
पढ्नु त, पढ्नु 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 पढ्नु।
23को 4, 4को 23।
23:4 नीति वचन, हितोपदेश, प्रोभर्ब्स पढिदिनुहोस् त।
4को 23 होइन। धनी होने के लिए परिश्रम न करना।
धनी होने के लिए लाज। यो वचन साँच्चै भनेको राम्रोसँग बुझेन भने पढ्दैन। के भनेको?
धनी हुनुलाई परिश्रम नगर।
ल ल जा। अब के हुनु चाहिँ परिश्रम गर्नु? गरिब हुनु? गरिब हुनु त परिश्रम गर्नै पर्दैन जान्छ। हालेलुया। के भन्नु खोजेको बाइबलले? धनी होने के लिए कि नेपालीमा के लेखेर छ?
धनी बन्नु आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी
वाह, के अरे के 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 अरे के अरे धनी बन्नको लागि
आफूलाई बेसरी नघोट,
आफूलाई बेसरी नगोट,
बुद्धिमानी बनी संयम गर।
बुद्धिमानी बनी संयम गर, आफूलाई बेसरी नगर।
संयम गर।
हिन्दीमा त धनी बन्ने के लिए परिश्रम मत करना,
अपनी समझ का भरोसा रखना।
अपना समझ का छोड्ना।
भरोसा।
हालेलुया।
हालेलुया।
अब धनी बन्नेको लागि परिश्रमै नगर भनेको छ। ल सुन्नुहोस् त, अब किन त्यसो भए धनी कसरी हुने त? परमेश्वर चाहनुहुन्छ, पवित्र आत्मा चाहनुहुन्छ, पिता चाहनुहुन्छ, ख्रिस्ट येशू चाहनुहुन्छ हामी धनी बनेको हो क्या भन्नुहोस् त। दोस्रो कोरिन्थी 8:9 पद, ताकि तिमीहरू धनी हुन सक। फेरि यहाँ नीति वचनमा आएर हितोपदेश 23:4 भन्छ धनी बन्नको लागि आफूलाई नघोट, मतलब परिश्रम नगर। हालेलुया,
हालेलुया।
आमेन, हालेलुया। आज मान्छे धनी बन्नको लागि हो क्या यति परिश्रम गर्छ, प्रभुलाई भुलिदिन्छ। आहा, हालेलुया। आज एकजना सोध्नु त चर्च किन आउनु भएन, त्यत्तिकै चाहिँ आउनु नआएको चाहिँ भन्दैन है, एउटा एउटा बहाना छ।
हालेलुया।
अब सत्य हो कि झुटो त्यो म जान्दिनँ, सत्य पनि हो हुन त। भ्याएन भन्छ। किन भ्याएन भन्दाखेरि काममा जानु पर्यो, मालिकले छुट्टी दिएन। हेर्नुहोस् है, आज कामले के गरेको छ मान्छेलाई? चर्च छोडाइदिएको छ। सुन्नुहोस् है, आज मान्छेलाई कामले गर्दाखेरि कतिवटा कुराले गर्दा चर्च छोडिदिएको छ, परमेश्वरदेखि टाढा भइसकेको छ। तर उनीहरू के गरिरहेको छ? उनीहरू जीवनमा परिश्रम। बाइबलले भन्छ धनी हुनको लागि, धनी हुनको लागि नगर।
परिश्रम नगर। परिश्रम नगर।
तर आज के गरेको छ? परिश्रम गरेर सन्डे पनि छोडिसक्यो। के परिश्रम त गरेको त त्यो? ल म सन्डे चर्च जानुपर्छ, चर्चमा आएर मात्रै मैले कपडा धुनुपर्छ, मैले जे पनि गर्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यो परमेश्वरमा भरोसा गरेको हो नि त, त्यो चाहिँ परमेश्वरलाई आदर गरेको। अगर तपाईँ र मैले परमेश्वरलाई आदर गर्नु थाल्छ नि, आज हामी काम छोडेर होइन, कतिवटा कुरा छोडेर हामी चर्चमा आएको के गरेको? परमेश्वरलाई आदर गरेको, परमेश्वरलाई प्रेम गरेको।
हालेलुया।
उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, उहाँले मलाई खुवाउनुहुन्छ, उहाँले मेरो बिजनेस बढाउनुहुन्छ, परमेश्वरमा भरोसा गरेको।
आमेन।
आमेन, हालेलुया।
हालेलुया।
यो दर्शाउँछ। तर जुन मान्छे चाहिँ आज चर्चमा आउँदैन, सन्डेको दिनमा पनि काममा जान्छ, सन्डेको दिन यत्तिकै घरमा त्यत्तिकै बस्छ, त्यो चाहिँ के गरेको? परिश्रम गरेको। तिनीहरूले भ्याएन।
परिश्रम गर।
के गरेको त्यो चाहिँ? धनी बन्नको लागि परिश्रम गरेको, तर जिन्दगीमा कहिले पनि धनी हुँदैन।
परिश्रम गर। हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया।
तर जुन मान्छे चाहिँ परमेश्वरमा आज सन्डे काम छोडेर सबै कुरो छोडेर चर्चमा आउँछ नि, यो चाहिँ परमेश्वरमा भरोसा गरेको।
हालेलुया।
आमेन, हालेलुया।
Amen.
अनि के गर्नु, जब हामी परमेश्वरलाई आदर गर्न थाल्छ नि, परमेश्वरले हाम्रो के परिश्रम कसले गर्छ?
Hallelujah. Amen.
परमेश्वरले गर्नुहुन्छ। हालेलुया।
Amen.
हाम्रो बिजनेसलाई, हाम्रो पैसा रुपियाँलाई परमेश्वरले बढाउनुहुन्छ।
Hallelujah.
आमेन, हालेलुया।
Amen. Hallelujah.
तर हामी आफै धनी हुनु खोज्यो भने चाहिँ हुँदैन। यही भन्नु खोजेको यो चाहिँ धनी बनेकोले परिश्रम मत करो भनेको चाहिँ आफ्नो बुद्धिलाई लाउनु हुँदैन। हामीले प्रभु तपाईँको बिजनेस तपाईँको, सबै कुरो तपाईँको भन्नुपर्छ। हालेलुया। तर आज दुःखको कुरा के छ भन्दाखेरि नि, प्रभुको छोराछोरीलाई नि नहुन्थे त माग्छ, प्रभु मलाई बिजनेस दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्। दिन्छ पनि परमेश्वरले विचार, परमेश्वर महान हुनुहुन्छ, दिनुहुन्छ। तर के थाहा छ, त्यही नै उसको लागि के हुन्छ? रुकावट हुन्छ। अनि मेरो छोरा, मेरो छोरी, मेरो बिजनेस, मेरो दोकान, मेरो नोकरी जब भन्नु थाल्छ नि, जिन्दगीमा कहिले उँभो लाग्दैन। त्यो परिश्रम हो। यसोले के भन्नु मत्तीको पुस्तकमा, हे बोझ र के अरे मेहनत र परिश्रमले दापेको हो, म कमाउ, म तिमीहरूलाई के दिन्छु अरे?
विश्राम दिन्छु। विश्राम।
विश्राम दिन्छु भनेको छ। म अझै तिमीलाई परिश्रम गराउँछु भनेको छैन। हालेलुया। वचनलाई उल्टा बनाएको छ क्रिस्चियन मान्छेहरूले, मेरो प्रिय। त्यही भएर तपाईँ र म क्रिस्चियन होइन, हामी परमेश्वरको सन्तान हो। आमेन, हालेलुया।
Amen.
त्यही भएर हामी चाहिँ क्रिस्चियन होइन, हामी चाहिँ परमेश्वरको सन्तान हो। जसले उहाँलाई ग्रहण गरे, जसलाई उहाँले विश्वास गरेको छ, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ।
सन्तान। Amen.
हालेलुया।
Hallelujah.
Christian हुने होइन। अनि यो क्रिस्चियन चाहिँ यो क्रिस्चियन मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि नि, माग्छ, मलाई नोकरी दिनुहोस् प्रभु, मलाई नानी बच्चा दिनुहोस् प्रभु, मलाई असल पति दिनुहोस्, मलाई असल पत्नी दिनुहोस्। परमेश्वरले दिन्छ बिचरा। हाम्रो परमेश्वर दयालु हुनुहुन्छ भन्नुहोस् न।
Amen. दयालु।
हालेलुया। दिइहाल्नुहुन्छ। अनि लास्टमा गएर नि त्यही उसको रुकावट हुन्छ। किन चर्चमा आएन? मेरो उसले गर्दाखेरि, मेरो उसले गर्दाखेरि, मेरो यसले गर्दाखेरि, मेरो कामले गर्दाखेरि। तर प्रभुको छोराछोरी चाहिँ, प्रभुको सन्तानहरू चाहिँ जेसुकै होस् रोक्दैन। हालेलुया। कसैले रोक्दैन उसलाई।
Amen.
आमेन, हालेलुया।
Amen.
प्रभुको सेवकाईमा जानको लागि, प्रभुको कामको लागि, प्रभुलाई दिनको लागि कसैले पनि रोक्दैन।
Hallelujah.
हालेलुया।
Amen.
बुढाले दिनु पर्दैन भन्दा पनि दिन्छ, बुढीले दिनु पर्दैन भन्दा पनि दिन्छ। हालेलुया।
Amen.
कसैले रोक्दैन प्रभुको छोराछोरीलाई चाहिँ, प्रभुको सन्तानलाई चाहिँ।
Hallelujah. Amen. Hallelujah.
बाहनालाई गोजीमा बोकेर हिँड्छ, बाहनालाई फ्याँकिदिन्छ। आमेन। आउँछ आउँदैन क्या?
आउँछ।
पानी उर्र आउँदाखेरि के राम्रो राम्रो मान्छेलाई मात्रै आउँछ, धर्मी धर्मीलाई मात्रै? सबैलाई भिज्छ। त्यस्तै परमेश्वरले सबैलाई आउँछ, सतावट पनि दुःख कष्ट सबैलाई आउँछ। तर जो प्रभुको छोराछोरी छ नि, प्रभुको असल छोराछोरीहरू छ नि, त्यसले चाहिँ केहीले रोक्दैन। आमेन, आमेन, हालेलुया। ल, रोक्दैन। त्यस कारणले गर्दा मेरो प्रिय, आज धनी बन्नको लागि परिश्रम गर्नु हुँदैन। सबै कुरो भरोसा परमेश्वरमा भरोसा राख्नुपर्छ। के राख्नुपर्छ परमेश्वरमा? के राख्नुपर्छ अरे? भरोसा राख्नुपर्छ।
Amen.
हालेलुया। मेरो बिजनेस मेरो यो भन्नु हुँदैन। प्रभु तपाईँको, मलाई तपाईँले दिनुभएको, तपाईँको त हो कि होइन?
Amen. Amen.
माग्ने बेला चाहिँ परमेश्वरलाई माग्छ, अनि दिइसकेर चाहिँ मेरो भन्छ। कहाँबाट हुन्छ भने तपाईँको। हालेलुया। तपाईँको परमेश्वरबाट मागेर पाएको छ, त्यसै पाएको छ भने त त्यो अर्कै होला।
Amen. Hallelujah.
रोमीको पत्री पढ्नुहोस् त, रोमीको पत्री 8:35बाट पढ्दै जानुहोस् त। मजाले लेखिदिएको छ पावलले, आज ख्रिस्टको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्नु सक्दैन भन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
तर आज सानो सानो कुरोलाई नि आज रोकिएको छ मान्छेहरूलाई, तर तपाईँ र म चाहिँ रोकिनु हुँदैन।
Amen.
आमेन।
Hallelujah.
सानो सानो कुरोले हामीलाई रोकिनु हुँदैन। हाम्रो बिजनेसले, हाम्रो दोकानले हामीलाई रोक्नु हुँदैन। आमेन। हामीलाई दिनुमा कहिले पनि कमी हुनु हुँदैन। दिइरहनुपर्छ, प्रभुलाई दिइरहनुपर्छ।
35।
प्रभुको राज्य चाहिँ दियाइमा छ। हालेलुया। प्रभुले बाटो खोल्छ हाम्रो लागि। आमेन। रोमीको पत्री 8 अध्यायको कति भनेको थिएँ मैले? रोमीको पत्री 8 अध्यायको 35बाट हामी पढ्दै जानेछौँ 39सम्म। ल, त्यहाँनिर पावलले यस्तो मजाले लेखिदिएको छ, हामीलाई ख्रिस्टको प्रेमबाट केही कुराले अलग गर्न सक्दैन भन्छ। तर आज मान्छेलाई दुःखको कुरा भन्नु कि खुसीको कुरा भन्नु, सानो सानो कुरा रोकिदिन्छ। झरी बतासले पानी आएको थियो, आज घाम लाग्यो, यो राम्रो होइन। हालेलुया, हालेलुया।
Hallelujah.
आज परमेश्वर यति दयालु हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। मान्छेले परमेश्वरलाई प्रेम गरेको होइन। यूहन्नाको पत्रीले भन्छ परमेश्वरलाई हामीले प्रेम गरेको होइन, परमेश्वरले हामीलाई प्रेम गरेको भन्छ। हालेलुया। हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो भन्छ। आमेन, हालेलुया। पुरानो नियममा के थियो आज्ञा? परमेश्वरलाई प्रेम गर्नु होइन। कसरी थियो भने सारा शक्तिले, सारा प्राणले, सारा समाजले भनेको थियो। कहाँको कसले गर्नु? कसैले गर्नु सकेन। अनि न्यू टेस्टामेन्टमा आएर, नयाँ नियममा आएर चाहिँ उल्टा भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभयो। आमेन, हालेलुया। लास्टमा गएर परमेश्वरले आफूले प्रेम गर्नु पर्यो। हालेलुया। त्यस कारण मेरो प्रिय, आज परमेश्वरले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। त्यो प्रेमको लागि आज त्यो प्रेमबाट हामीलाई कसरी अलग गर्नु सक्छ? पढ्नु त, पढ्नुहोस् त।
कौन हमको मसीह के प्रेम से अलग करेगा?
35। फेरि फेरि फेरि
कौन हमको मसीह के प्रेम से
कौन हमको मसीह के प्रेम से अलग करेगा?
अलग करेगा?
कौन? नेपालीमा त कसैले,
कसैले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्दैन।
कसले हामीलाई, कसैले होइन, कसैले, सही सही हो त्यो, कसैले, कसले, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्ला?
कसले? कसले?
प्रश्न, कसले? त्यहाँ त उता तल पढिदिनुहोस् त।
क्या कलेश या संकट या उपद्रव
कलेश या सङ्कट,
या उपद्रव या उपद्रव
उपद्रव, के हो थाहा छैन, पढ्दै जानुहोस्।
या अकाल या नंगाई
अकाल क्या नङ्गा, अकाल, अकालीले पनि अभावले, मतलब अकाल मतलब अभाव,
या जोखिम या तलवार।
क्या जोखिम क्या तलवार।
36।
अझै
जैसे लिखा है, तेरे लिए हम दिन भर घात किए जाते हैं, हम वध होने वाली भेड़ों के समान गिने गए हैं।
अझै तल।
परंतु इन सब बातों में हम उसके द्वारा जिससे हमसे प्रेम किया है, जीवन से भी बढ़कर है।
जीवन से भी बढ़कर है, जसले हामीलाई प्रेम गरेको छ ख्रीष्ट येशूले, त्यो चाहिँ जीवन भन्दा पनि बढकर छ भन्छ। अझै तल।
क्योंकि मैं निश्चय जानता हूँ कि ना मृत्यु,
ना मृत्यु मैं जानता हूँ, पावलले के भन्छ? निश्चय म जान्दछु ख्रीष्टको प्रेमबाट हामीलाई केही कुरा अलग गर्न सक्दैन, न त मृत्यु अनि न जीवन, न स्वर्गदूत,
ना जीवन, ना स्वर्गदूत, ना प्रधानताएं, ना प्रधानताएं, ना वर्तमान, ना भविष्य,
प्रधानताएं, न वर्तमान, वर्तमानको परिस्थिति, वर्तमान परिस्थिति राम्रो छैन नि, अघि मैले भनेन बिजनेस राम्रो छैन, र पनि परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हामी हालेलुया। सन्डे चर्च जानुबाट, चर्च किन आएन? ए मसँग आज के भन्छ ट्याक्सी भाडै थिएन। नै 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 नै, न त वर्तमान। सुन्नुहोस् है, यो सिजन अनसिजन भन्छ नि, यो दुनियाँको लागि हो, संसारको लागि हो। तपाईँ र मेरो सिजन अनसिजन एउटै हो। आमेन, हालेलुया।
Hallelujah.
जो मान्छे परमेश्वरसँग बनिराखेको छ नि, प्रभुको वचनमा अडिराखेको छ नि, त्यसलाई सिजन अनसिजन केहीले पनि रोक्दैन। आमेन, हालेलुया।
Hallelujah.
वर्तमान
ना भविष्य,
न भविष्य आउने दिनले,
ना सामर्थ, ना ऊंचाई,
न सामर्थ, न उचाइ, न गहराई, न कोही।
ना गहराई और ना कोई सृष्टि हमें परमेश्वर के प्रेम से जो हमारे प्रभु मसीह यीशु में है अलग कर सकेगी।
39 भयो। आमेन, हालेलुया, हालेलुया।
हालेलुया।
बुझ्नुभयो? तपाईँ र मलाई परमेश्वरको प्रेमबाट कसैले अलग गर्न सक्दैन मेरा प्रिय। त्यस्तो लगाम हुनुपर्छ हाम्रो,
Amen. Hallelujah.
त्यस्तो लगाम हुनुपर्छ। हालेलुया।
Hallelujah.
कसैले अलग गर्न सक्दैन। आमेन।
Amen.
त्यसकारण मेरो प्रिय, आज हामीलाई नि, हामीले चाहिँ बढी बढाइ मान्छेबाट खोज्नु हुँदैन, परमेश्वरबाट। हामीलाई केहीबाट परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, हामीलाई कुनै कुराबाट रोक्नु हुँदैन हामीलाई। हालेलुया। आउँछ मान्छेलाई रुकावट आउँछ, बाधा विघ्न आउँछ, किन आउँदैन? आउँछ, सबै मान्छेलाई आउँछ, धनीलाई पनि आउँछ, गरिबलाई पनि आउँछ, आत्मिक क्रिस्चियनलाई झन् बेसी आउँछ। आमेन। बेसी सतावट, बेसी सुन्नुहोस्, परीक्षा, बाधा कसलाई आउँछ थाहा छ? राम्रोलाई आउँछ, नराम्रोलाई आउँदैन। कसैले मैले भनेको सुनेको कहिले कहिले लाग्छ नि हामीलाई, मलाई पनि लाग्छ, तपाईँलाई लाग्छ लाग्दैन थाहा छैन।
म त चर्च पनि गइरहेको छ, प्रार्थना पनि गरिरहेको छ, राम्रो भइरहेको छ, किन दुख तकलिफ बिमार किन आएको? त्यो फल्ना त खोइ त चर्च पनि जाँदैन, राम्रो जिन्दगी पनि छैन, खोइ त यहाँ शरममा छ त, यस्तो सोच्थ्यो मलाई पनि। आमेन, आमेन।
Amen.
तर गलत रहेछ। त्यस्तोलाई त शैतानले पनि के अरे त्यो केही गर्दैन अरे नि त, त्यो त मेरै हो भन्छ अरे नि त। चर्च नजानेलाई, चर्च नजाने प्रार्थना नगरे त्यो बिग्रेको त्यो क्रिस्चियनलाई त केही दुख तकलिफ आउँदैन अरे, शैतानले यादै गर्दैन अरे, त्यो त मेरै तर्फको हो भन्छ अरे। तर जो चाहिँ चर्च जान्छ, जो प्रार्थना गर्छ, जो फास्टिङ बस्छ, जो राम्रो दशम दिन्छ, भेटी दिन्छ, त्यसको पछि चाहिँ शैतान लागेको छ। हालेलुया। अनि त्यसलाई जित्नका लागि चाहिँ हामीले त्यो निरन्तर गरिरहनुपर्छ।
Hallelujah.
आमेन, हालेलुया।
Amen.
दिनेले दिइबस्नुपर्छ, प्रार्थना गर्नेले गरिबस्नुपर्छ। आमेन, हालेलुया।
Hallelujah.
अनि त्यो मान्छे मात्र अरू नेक्स्ट स्टेपमा जान्छ, नेक्स्ट लेभलमा जान्छ, हो कि भन्नुहोस् त?
Amen.
अझ राम्रोसँग स्कुलमा राम्रोसँग पढिरहने मान्छे, राम्रोसँग अध्ययन गर्ने मान्छे तर नेक्स्ट श्रेणीमा जान्छ नि त। अनि हो कि होइन? कुन चाहिँ फेल हुन्छ? फेल को हुन्छ? राम्रो पढ्ने फेल हुन्छ न नराम्रो पढ्ने? स्कुलमा ध्यान दिने फेल हुन्छ र नदिने फेल हुन्छ? नदिने फेल हुन्छ। हाले सेम त्यस्तै हो। यो चर्च भनेको पनि, सङ्गति भनेको एउटा क्लास जस्तै हो। आमेन। हामी पनि बढ्नुपर्छ, स्टेपमा आउनुपर्छ।
Amen. Amen. Hallelujah.
मान्छेले जेसुकै भन्नुहोस्, हामीलाई कसैले पनि रोक्नु सक्दैन, परमेश्वरको प्रेमदेखि अलग हुनु दिँदैन।
Amen.
आमेन, हालेलुया।
Amen.
त्यस कारण मेरो प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु आज, उहाँ चाहिँ धनी भएर पनि तपाईँ र मेरो लागि गरिब हुनुभयो, ताकि तपाईँ र म धनी हुन सकौँ। हालेलुया।
Hallelujah.
धनी हुन सक, परिश्रम गर के अरे। अनि अर्को कुरो के भनेको थियो? धनी हुनको लागि परिश्रम नगर भनेको चाहिँ के थियो? आज मान्छे के गर्छ? धनी बन्नको लागि परिश्रम गरेको गरे परमेश्वरमा भरोसा गर्दैन। जो मान्छे चाहिँ मेरो दोकान, मेरो बिजनेस भन्छ नि, होइन, बिजनेस सब जाएर प्रभुको सेवकाई हो भने स्टप, प्रभु छ, आज म दोकान बन्द गर्छु, भोलि डबल परमेश्वरले पठाउनुहुन्छ। आमेन।
Amen.
यो भरोसा परमेश्वरमा गर्नुपर्छ हामीले।
Amen. Hallelujah. Amen.
Customer पठाउने काम परमेश्वरको हो, प्यासेन्जर पठाउने काम परमेश्वरको हो।
Amen.
हालेलुया। अगर Doctor हो भने, अगर बिजनेस कोही डक्टर बिजनेस गर्दैछ भने आज पेसेन्ट पठाउने काम परमेश्वरको हो।
Amen.
हालेलुया।
Amen. Hallelujah.
जहाँ पनि परमेश्वरमा भरोसा गर्छ नि कहिले पनि असफल हुँदैन। आमेन। एउटै कुरो तर प्रभुमा भरोसा, प्रभुको सेवा भनेपछि सब ठिक बन्द गरेर हिँडिहाल्नुपर्छ।
Amen.
आमेन, हालेलुया।
Amen.
बहाना गर्नु हुँदैन हामीले। बहाना कसले गर्छ थाहा छ? जसलाई चाहना छैन त्यसले नै बहाना गर्छ अरे। याद राख्नुहोस् है, बहाना चाहिँ त्यसले गर्छ अरे जससँग चाहनै छैन, मतलब इच्छै छैन, चर्चमा जाने इच्छै छैन, प्रभुसँग सङ्गति गर्ने इच्छै छैन, त्यसले चाहिँ के गर्छ अरे? बहाना गर्छ अरे। आमेन। हामीले चाहिँ बहाना गर्नु हुँदैन, सबभन्दा जितेर हामी जानुपर्छ। हालेलुया, आमेन।
Hallelujah.
अनि त्यही भनेको, अनि जब हामी यो गर्छौँ नि, अनि परमेश्वरले सबै कुरो पुरा गर्नुहुन्छ। आमेन।